प्रधानमन्त्री केपी शर्मा ओलीले 2081 सालभित्रै सडक बालबालिकालाई सडकमुक्त गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज 60औं राष्ट्रिय बाल दिवसको अवसरमा शुभकामना सन्देश गर्दै प्रधानमन्त्री ओलीले सडकमा बस्नुपर्ने परिस्थितिबाट बालबालिकालाई यही वर्षभित्र मुक्त गरिने दावी गर्नुभयो। कतिपय बालबालिका अहिले पनि सडक बालबालिकाको रूपमा रहनुपर्ने बाध्यताबाट पिल्सिएका छन्। यस अवस्थाबाट मुक्त गर्नको लागि हामीले 2081 भित्रै बालबालिकालाई सडकमा बस्नुपर्ने परिस्थितिबाट मुक्त गर्ने अठोट गरेका छौँ, प्रधानमन्त्रीद्वारा जारी शुभकामना सन्देशमा उल्लेख छ।
बालबालिकाका निम्ति प्रतिकूल अवस्थाहरूलाई हटाएर अनुकूल अवस्थाहरू सिर्जना गर्न, समग्र समाजमा बालमैत्री वातावरण बनाउन सरकार लागि परेको छ। कतिपय बालबालिकाहरू अहिले पनि विभिन्न कारणले या त आमा बाबु गुमाएर वा आमा बाबुबाट छुटेर अथवा अन्य विभिन्न कारणले हुन सक्दछ, अहिले पनि सडक बालबालिकाको रूपमा रहनुपर्ने बाध्यताबाट पिल्सिएका छौँ। यस कुरालाई अन्त्य गर्नका निम्ति हामीले यस वर्षभित्र, अर्थात् विक्रम सम्वतको यस वर्षभित्र भनेको 81 सालभित्र बालबालिकालाई त्यस्ता परिस्थितिहरूबाट मुक्त गर्ने अठोट गरेका छौँ। सरकारले त्यो निर्णय विधिवत रूपमा गरेको छ।
त्यस्तै उहाँले बालबालिकाको लागि प्रतिकूल अवस्था हटाएर अनुकूल अवस्था सिर्जना गर्न बालमैत्री वातावरण बनाउन सरकार लागि परेको बताउनुभयो। ठूलो संख्यामा बालबालिकाहरू कुपोषणको शिकार भइरहेको र विद्यालय जानबाट वञ्चित रहेको भन्दै यस अवस्थाबाट बालबालिकालाई बाहिर निकाल्नुपर्नेमा जोड उहाँको रहेको छ। उहाँले गरिबीको रेखामुनि रहेका मानिसलाई रोजगारी उपलब्ध गराउन सरकार लागि पर्ने बताउनुभयो। बालबालिका मानव जातिका भविष्य हुन्। हाम्रा तमाम अभिभावकले बालबालिकालाई स्नेहपूर्वक रूपमा हुर्काउन, तिनको उपयुक्त बौद्धिक, मानसिक र शारीरिक विकास गर्नको लागि भूमिका खेल्नुपर्छ, उहाँले भन्नुभयो। आमा बालबालिकाको लागि पहिलो गुरु हुन्। बालमैत्री वातावरण बनाइयोस्, बालबालिकालाई माया गरौँ, सही आचरण सिकाउँदै जानुपर्छ। समृद्ध नेपाल सुखी नेपालको नारा पूरा गर्न बालबालिकामा लगानी गर्नुपर्छ। उनीहरूलाई भविष्यको योग्य नागरिक बनाउन सक्छौँ, शुभकामनामा उल्लेख गरिएको छ।
विभिन्न कार्यक्रमहरू सञ्चालित छन्। पढाइका सन्दर्भमा, रेखदेखको सन्दर्भमा, पोषणको सन्दर्भमा विभिन्न कार्यक्रमहरू सञ्चालित भए पनि ती प्रभावकारी हुन सकिरहेका छैनन्। ती प्रभावकारी यति बेला मान्न सकिन्छ जति बेला बालबालिकाले यथोचित स्नेह पाएका छन्, यथोचित हेरचाह पाएका छन् र उनीहरूले पाउनुपर्ने खाने, बस्ने, लाउने, शिक्षा, स्वास्थ्य जस्ता कुराहरू पाएका छन्। उनीहरूले मनोरञ्जन गर्न पाएका छन्, रमाउन पाएका छन्। उनीहरूको चेहरामा मुस्कान छ। त्यही चिज हामीले देख्न चाहेका छौँ र चाहना मात्रै राखेका छैनौँ, त्यसका निम्ति प्रयास पनि गरिरहेका छौँ। सरकारको प्रयास यी कुराहरूमा केन्द्रित भएको छ। यसलाई पृथक रूपमा एक्लै मात्रै यस कुरालाई समाधान गर्न सकिँदैन। समाजबाट गरिबी अन्त गरिनुपर्दछ। निरपेक्ष गरिबीको रेखामुनिका अभिभावकहरूलाई त्यसमाथि उठाइएन भने बालबालिका मात्रै कसरी उठ्छन्? यसो भएर निरपेक्ष गरिबीको रेखामुनि रहेका जनताको आम्दानीको स्रोत बनाउने, व्यवसाय वा रोजगारीका अवसरहरू उनीहरूलाई उपलब्ध गराउने काममा सरकारले ध्यान दिएको छ। बालबालिका हाम्रा भविष्य हुन्, मानव जातिका भविष्य हुन्, मानव जातिको संस्कृतिका भविष्य हुन्, मानव जातिको भाषाका भविष्य हुन्, मानव जातिको ज्ञानका भविष्य हुन्, मानव जातिको ज्ञानको विकासका आधारहरू हुन् र समग्रतामा भन्ने हो भने मानव जातिकै भविष्यका आधारहरू हुन् या निरन्तरता हुन्। केवल कर्णधार मात्रै होइन, सब थोक बालबालिका हुन्। बालबालिका भएनन् भने यो ब्रह्माण्डको अर्थ समाप्त हुन्छ, यो अर्थहीन हुन जान्छ।
पृथ्वी अर्थहीन हुन जान्छ। पृथ्वी अर्थहीन भयो भने अरू ग्रह, नक्षत्र, उपग्रहहरू सबै पनि अर्थहीन हुन्छन्, किनभने अन्यत्र जीवन छैन। जीवन भए पनि पृथ्वीमा पनि त्यो चेतना जो मानवमा छ अरूमा छैन। अरूले विकास, उपलब्धि, त्यसको सुरक्षा केही पनि गर्न सक्ने अवस्थामा मानव जाति बाहेक अरू छैन। तसर्थ मानव जातिको अस्तित्वको निरन्तरता अर्थात् हाम्रा भविष्य बालबालिका हुन्। म हाम्रा तमाम अभिभावकहरूलाई, बालबालिकाका आमा बुवाहरूलाई अत्यन्तै स्नेहपूर्ण ढङ्गले बालबालिकालाई हुर्काउन, तिनको उपयुक्त बौद्धिक र शारीरिक अथवा मानसिक र शारीरिक विकास गराउनका निम्ति असल शील स्वभाव, बानी, व्यवहार, आचरण बुझ्ने हुँदै गएपछि सिकाउँदै जान आग्रह गर्दछु। अभिभावक पहिलो गुरु हुन्, त्यसमा पनि आमा पहिलो गुरु। बालकका लागि आमा विद्यालय पनि हुन्, विश्वविद्यालय पनि हुन्। धेरै कुरा सिक्ने बालकले आमाबाट हो, त्यसपछि परिवारबाट हो, त्यसपछि आफन्त निकटका व्यक्तिहरू र उनका साथीभाइहरूबाट हो। यो सबै कुरा बालकसँग व्यवहार गर्दा हामीले अत्यन्तै होसियारी र सावधानी साथ गर्नुपर्दछ। यस प्रसङ्गमा म यसै कारण अभिभावकलाई आग्रह गर्न चाहन्छु, आमाहरूलाई आग्रह गर्न चाहन्छु, आमा बुवालाई आग्रह गर्न चाहन्छु, अभिभावकलाई आग्रह गर्न चाहन्छु र गुरुजनलाई आग्रह गर्न चाहन्छु र बालबालिकाको हेरचाह गर्ने मान्छेहरूलाई आग्रह गर्न चाहन्छु सबैलाई, बालकसँग तदनुसारको बालक योग्य वातावरण व्यवहार गरियोस्, बालक मैत्री वातावरण बनाइयोस्, घरमा, परिवारमा, सिँगै समाजमा बाल मैत्री वातावरण बनाइयोस्। हामी हाम्रा बालबालिकालाई माया गरौँ। बुझ्ने हुँदै गएपछि बालबालिकालाई सही ज्ञान र चेतना दिउँ। सुबाटो, सुमति, सुआचरण के हो त्यो कुरा सिकाउँदै जाउँ। हामीले समृद्ध नेपाल, सुखी नेपालीलाई राष्ट्रिय आकाङ्क्षा भनेका छौँ र हाम्रो गन्तव्य भनेका छौँ। त्यो कुरा प्राप्त गर्ने हो भने बालबालिकामा लगानी गर्नै पर्छ। लगानी भनेको पैसाको अर्थमा मात्रै बुझ्नु हुँदैन। लगानी भनेको समयको लगानी पनि हो, स्नेहको लगानी पनि हो, रेखदेखको लगानी हो, शिक्षाको लगानी हो। यस्तो लगानीबाट सुनिश्चित भविष्यको थालनी हामीले जुन भनेका छौँ त्यो चिज प्राप्त गर्न सक्दछौँ। त्यसरी मात्रै बालबालिकालाई भविष्यका योग्य नागरिक बनाउन सक्दछौँ, सक्षम नागरिक बनाउन सक्दछौँ र समृद्ध नेपाल, सुखी नेपाली निर्माण गर्न सक्दछौँ। यस अवसरमा म सम्पूर्ण बालबालिकाहरू र उहाँहरूका अभिभावकहरूमा सुस्वास्थ्य र सुख एवं सफलताको कामना गर्दछु। धन्यवाद।